सुन्तुक यहाँ आउनलाई मलाई कति रहर थियो। बल्ल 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 आजले हाम्रो नानीले राम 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 राम। धरानैमा सुन्तला बेचियो गाउँ धरानैमा पानी सलाल बिर्सेको माया झलल। बिचरा सुम्निमा पार्क
ए बिचरा मेरो फुल पनि मरिसक्यो।
तिम्रो त्यो दारी नै घिन लाग्दछ।
यसरी अब पोलेर पनि सेकुवा बनाइँदैछ। सेकुवा भन्ने के भन्ने अब जे भने त्यही हो।
छोइला भन्नु नआउने।
अनि एउटा म खाइदिउँ।
खाऊ न।
अनि नमस्ते, म प्रशान्त। अनि आज हामी फ्यामिली टुरमा गइरहेछौँ। अनि हाम्रो बज्यूको त्यहाँ ठुलो रहर थियो माथिको सुम्निमा पारभाङ हेर्ने, सेममा आएको होइन बाबु।
हो नानी, मलाई साह्रै रहर थियो उहिलेदेखि नै।
अनि सुम्निमा पारभाङ लाँदै गरेको कुकुरलाई देखाउनु। अनि मम्मी पनि हुनुहुन्छ, हाम्रो मामा।
Hello hello hello.
अनि हामी यता चाहिँ तिनजना छौँ। अलिकति पछाडिपट्टि चाहिँ छ्यामा र बुनु आउँदै हुनुहुन्छ। उहाँहरू आउँदा ढिलो भयो। यो चाहिँ हामी अखटेमा छौँ है। अखटेको यो चाहिँ के भन्छ, यो मन्दिर छ यहाँ, दुर्गा मन्दिर। अनि अब त माथि यस्तो यस्तो गरेर ऊ डाँडामा गएर यस्तो जाने हो। अनि
अखटेको मान्छेहरू हेर्दै हुनुहुन्छ भने हेर्नु होला मजाले।
सुम्निमा पारभाङ चाहिँ म एकपल्ट गएको थिएँ बनाएपछि, अनि बज्यू जानु भएको थिएन। हाम्रो घरबाट ठ्याक्कै त सुम्निमा पारभाङ देखिन्छ क्या। अनि बज्यूलाई त्यहाँ जानु ठुलो रहर।
अखटेका मान्छेहरू कोही तराई गएर बस्नु भएको छ भने तपाईँको गाउँमा छौँ।
तर हाम्रो घरबाट देखेर होइन बज्यू रहर लागेको कोकुलाई।
हो नानी, मलाई उहाँ एकदमै पुग्नु मन पर्थ्यो। बाटो नचिनेर, बाटो चिने भए म एक्लै जान्थेँ।
ल अनि आज चाहिँ हामी लाँदैछौँ। अब गाउँ आएको बेलामा लैजाउँ त बज्यूलाई भन्ने कुरा भयो।
अब त चिन्नु एक्लै जान्छ।
2 वर्ष जति भयो होला बज्यूले जाने जाने भनेको, जाने हो नि होइन। अनि रमाइलो पनि हुन्छ, फ्यामिली टुर पनि हुन्छ भनेर हामी सोचेर चाहिँ निस्केको। अनि हामी निस्किनु पर्ने चाहिँ यहाँ डाँडाबाट यतापट्टि जानुपर्ने हो। सर निस्किरहेको छौँ। माथि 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 निस्किसक्यौँ है, डाँडाबाट माथि माथि। अनि अझ चाहिँ पुरै हो यो फुलेर, बुकी फुल फुलेर सेतै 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 भएको छ। त्यहाँ बस्नु एकछिन हामी चाहिँ। अनि पुरै फुलेको छ, सेतो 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 है।
के पनि बत्तीले छैन त मेन चल्ने मान्छे।
बुकी फुलहरू फुलेर डाँडाहरू सेतो भएको छ।
पल्लोपट्टि जानु त्यो भाइको
हजुर सट्टै डाँडा काट्नुपर्छ क्या,
ऊ जान्छ मेरो हुन्छ
उतै हो।
यता गयो भने कता पुगिन्छ?
यसो हो न त, हामी ऊ त्यहाँ जाउँ होइन, उता डाँडामा गएर चिसो खाँदै बसौँ है त। लु एकछिन। यस्तो चिसो छ कोको, यस्तो चिसो छ। अब खै यस्तो छ फेरि तातो पानी बोक्नुपर्छ क्या हामीले उमा नभएको के अरे थर्मसमा।
तातो पानी नभएको त
मेरो ट्याप निकाल्न ट्याप
ल अनि चिसो त लास्टै चिसो भयो यार। आम्मा
म त यहाँदेखि जाँदिनँ,
सगरमाथाको आधा सिट जत्तिकै चिसो।
लास्टै चिसो छ यार। ज्याकेट लाउनु पर्ला जस्तो छ अब चाहिँ। हजुर
म त अब जाँदिनँ यहाँदेखि।
राइट, बिरो काईसँग छ। ल को को आउँदै हुनुहुन्छ। बादल लागेर गयो, खतम छ त बाटो त।
खतम छ जाने।
घाम लागेको भए है
हो, कहिले नआएको बाटोमा आइपुग्ने काइदा भयो।
कहीँ त भयो।
कहिलेदेखि तल जाउँ भनेको थिएँ। अझ सपना जाँदामा ढुङ्गो लाग्नु मलाई सानो होइन।
हामी पुग्नुपर्ने चाहिँ माथिको डाँडा हो, अलिअलि मात्रै कुहिरोमा देखिरहेको छ वेदर खराब भएको कारणले। अनि यो चाहिँ ध्रुव स्मृति पार्क, अगाडि यो चाहिँ ध्रुव पार्क। यहाँ होटल खोलेको रहेछ।
हेलो
म आएको थिएन, निकै वर्षपछि आएँ, थाहै थिएन।
नि यो डाँडातिर फोन लाग्दैन होला नि।
डेभलपमेन्ट त निकै भइसक्यो रहेछ वरिपरि पनि। यताबाट यता गयो भने चाहिँ खिरौँले पुगिन्छ। यो सेममा हो यो चाहिँ। पसल रहेछ यहाँ। यतातिर चाहिँ चिया बगान थियो, चिया बगान लगाएको तर चिया चाहिँ सबै बाख्राले खाएर है ढुट्टो
तातो तातो चिया बाख्राले खाँदा
हो त नि, तातो चिया जाडोमा बाख्राले खाएर ढुट्टो छ।
मैसाङ डाँडा सेम्मा डाँडा।
म चाहिँ के भन्छु भने नि, यसरी डाँडाहरूमा यस्तो विकासको लागि यस्तो कामहरू गरिसकेपछि, यो चिया बगानहरू लगाइसकेपछि अनि यो फर्कामा छोडिने बाख्राहरूलाई वस्तुहरूलाई पनि के गर्ने त भनेदेखि अब व्यवस्थापन गर्नु चाहिँ जरुरी छ क्या। हामी चिया लगाउँछौँ लाखौँ लाख खर्च गरेर, सरकारी पैसा, सरकारी कोषको पैसा खर्च गरेर, पालिकाको, वडाको, जहाँको भए पनि सबै हामी जनताको पैसा खर्च गरेर यसरी हामीले लगाउँछौँ नि यहाँ।
लगाइसकेपछि यसलाई संरक्षण गर्नको लागि वस्तु भए पनि छाया छोड्नु भएन क्या, एउटा त्यो पनि समिति गठन गरेर कसरी राख्ने त वस्तुलाई भन्ने कुरा पनि निर्णय गर्नु पऱ्यो क्या। यसरी लगाउँछौँ, त्यो सबै बाख्रा छोडेको छ हो। यो सबै चिया बगान हो। ए बुनुको फेरि रगरग, यो सबै चिया बगान हो। चिया बगानमा सुँगुरहरू पनि छ क्या। आइ घाँस खाइरहेको छ सुँगुर। ओ हाम्रो फ्यामिली टुर।
उठ्ठो बस्छ।
अनि हामी पुग्नुपर्ने चाहिँ ऊ माथि हो, सुम्निमा पारभाङ चाहिँ हो। यहाँ त माथि एउटा पोखरी पनि छ त।
हो र?
यहाँ पोखरी छ। ऊ त्यो आलो क्या आलो। हेर जाऊ जाऊ उता जाउँ त, हेर न।
हान्यो भने के गर्छ?
जा उति छ त।
हान्यो भने के गर्छ? हान्ला गोरुले?
यहाँले यो तानेर।
गोरु त भक्का रहेछ नि त, खतरा गोरु रहेछ।
कालो गोरु यहाँ छ।
आउँछ हौ देख्नु।
गोरुले नाला तानेर।
अनि हाम्रो फ्यामिली टुर चाहिँ बिहान हिँड्दा चाहिँ घाम लागिरहेको थियो, अहिले त पुरा बादल लागेर, हजुर?
साउन लागिहाल्यो अहिले त।
बादल लागेर साउन लाग्यो पुरै पुरै उग्रेको भए पुरै खुल्ला भए चाहिँ कस्तो रमाइलो हुन्थ्यो।
के गर्छ?
यहाँ माथि चाहिँ शौचालय उहाँ। अब त सार्वजनिक हो, पानी पनि छैन, सबै थुपारेको होला नि। हामी चाहिँ अब आइपुग्यो भन्दा पनि हुन्छ, माथि चाहिँ पुग्नु ठाउँ चाहिँ, तर यहाँबाट चाहिँ रेलिङ लगाएर चाहिँ स्टार्ट गरिएको छ। साह्रै रमाइलो, साह्रै राम्रो ठाउँ छ। तर चिसोले गर्दा चाहिँ समस्या भयो। ओहो हो, कस्तो लाग्दैछ भन्नु त लु?
म त एकदम राम्रो लाग्यो, कति वर्ष भयो तँलाई पर्खेको सँगै जाउँ है भनेको, आज तेरो मौका मिलेर है नानी।
राम्रो छ?
राम्रो छ।
हो। यो रेलिङ चाहिँ सायद मलाई जहाँसम्म लाग्छ माथिसम्म नै होला। 2-3 वर्ष अगाडि आउँदाखेरि यो थिएन, भर्खर भर्खरै लगाएको होला, कति वर्ष भयो थाहा भएन मलाई। अनि आज हामी आउँदै गरेको यो सुम्निमा पारभाङ पार्क चाहिँ दिप्लुङ सुसुमा गाउँपालिकाको। मामा, मामा, यो कति नम्बर वडा हो? 6 नम्बर वडा पर्छ सेममा। अनि माथि सुम्निमा पारभाङ चाहिँ बहुतै राम्रो छ। यहाँ तलतिर सल्लाह गाडीहरू छ। यसको रेलिङ चाहिँ यहाँसम्म मात्र रहेछ, यहाँभन्दा उता चाहिँ अब खुट्टेर हिँडेर जानुपर्छ। अब बिस्तारै बिस्तारै रेलिङ पनि माथि नै पुग्ला, जहाँसम्म लाग्छ हामीलाई पुग्न सक्छ माथिसम्मै। अनि यहाँसम्म चाहिँ राम्रो रहेछ। यहाँबाट चाहिँ अब कच्चा कच्चा भए पनि राम्रै बनाइएको छ। यहाँबाट पनि सिँढी त सिँढी नै छ। ऊ माथि छ पार्क चाहिँ।
सुन्तुक यहाँ आउनलाई मलाई कति रहर थियो, बल्ल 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 आजले हाम्रो नानीले राम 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 घरबाट सिधै देखिन्छ। कस्तो सुन्तुक पो पुग्यो म त, अब निन्द्रा पनि लाग्छ। सधैँ यो घरहरू देखिँदाखेरि आउनु मनपर्ने नानी। अब चाहिँ मलाई सुन्तुक लाग्यो साँच्चै नै। उता लिम्जे तिमी हाँस्छौ।
हो?
म सरासरी अब चाहिँ जहाँ हिँड्नु जानु। धरानैमा पानी सलाल बिर्सेको माया झलल दाजु झारेको रुएको है मन बुझाएको के र क्या मैले म चाहिँ अब
ल सुम्निमा पारभाङ ल है। यो सुम्निमा पारभाङ चाहिँ उहाँबाटदेखि नै अनि हामी फाइनल्ली आइपुगेको छ। यो चाहिँ हाम्रो सुम्निमा पारभाङ जस्तै गेटमा चाहिँ 3 चुल्हा छ। 3वटा ढुङ्गा राख्नु मतलब 3 चुल्हालाई दर्शाउने गर्दछ।
बस्नु एकछिन, ओ बस्नु एकछिन। लुकोको सुम्निमा पारभाङ यो अब त्यहाँ परपर मात्रै बाँकी छ। हेर्नु त एकचोटि कस्तो छ।
एकदम राम्रो रहेछ नानी, गम्बुट पनि लगाइरहेको छ, चिन्डोको उ रहेछ कि, तर उमा इन्द्रेणी पोखरीमा हेरेको आमामा कस्तो राम्रो नानी।
हो
म त साह्रै राम्रो आज आइपुगेँ, कस्तो मन पर्यो।
मन पर्यो
कहिले नआएको म, सधैँ चिन्ने भए म एक्लै आउँथेँ, आजले पुरा नानी मलाई
हो। छ्यामालाई कस्तो लाग्यो?
म त गलेर झन्डै मरिन हौ।
खुसी आयो, राम्रो छ।
यी
आमामा छेउमा चिन्डो होला नि, उमा नहेरी यसले जान्छ।
चिन्डो छ त्यहाँ। ल यता त चरन पनि छ है, ठुलो चरन छ। अनि तलतिरतिर चाहिँ चिया खेती छ, चिया लगाएको छ। ल वस्तुहरू चलाउने चलन पनि छ है। अनि रमाइलो छ एकदमै। यहाँ त मान्छेहरू आन्तरिक पर्यटक आउने यहाँनिर। अनि यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको लागि चाहिँ एकदमै राम्रो छ। आउने भनेकै वरिपरिको हो आन्तरिक पर्यटकहरू। अब पछि यहाँ चियाहरू भयो भनेदेखि अनि अब होमस्टेहरू त्यस्तो त्यस्तो रह्यो भने चाहिँ केही पर्यटकहरू पनि भित्राउन सकिन्छ होला। अनि त्यो पछि हिउँदमा चाहिँ त्यो उ पर्ने क्या हिउँ पर्ने टाइममा चाहिँ यहाँ पनि हिउँ पर्छ है।
अघि बाइबल भन्ने
अब हामी चाहिँ पारभाङतिर, सुम्निमा पारभाङतिर जाँदैछौँ।
म पनि छु। हेलो हेलो, मेरो क्याप पनि देखायो भन्छ होला, देखाएको त होइन।
मामा र म चाहिँ अब अरू अब है सबैजना। अब चाहिँ यिनीहरू हो सुम्निमा पारभाङ चाहिँ पारिबारदेखि नै। अनि ए मेरो झोला छुट्यो, लिएर आउनु है, मेरो झोला छुटेछ पर। सुम्निमा पारभाङ योभन्दा अगाडि पनि एकचोटि आएको थिएँ म, तर यति धेरै डेभलप चाहिँ भएको थिएन। यता यस्तो चाहिँ थियो, बनाइसकेको थियो बस्नको लागि, तर तल्लोबाट यस्तो लिएको थिएन। कस्तो लाग्यो बाबु?
राम्रो म त एकदम लाग्यो नानी, तर त्यो एकपट्टि चाहिँ लुर्के सुन रहेनछ,
अँ एकपट्टि त सुन चाहिँ के भयो मामा, कसले फुटाएर लगेछ है?
ठाडो सुन छैन, कान ढुङ्ग्री मात्रै रहेछ, झुम्के ढुङ्ग्री हो राम्रो
साँच्चीकै फुटाएर लगेछ एकपट्टिको सुन क्या त्यो सुम्निमा।
अनि टालेको रहेछ है।
टालेको होइन त्यो कानै त्यस्तो उकालो लग्यो क्या।
हारी हेर ढुङ्ग्री लगिदिएछ, कति राम्रो।
एकपट्टिको सुन चाहिँ लग्दैछ है सुम्निमाको। ल र सुम्निमा पारवाङ हाम्रो किराँत संस्कारको। अनि बिचको चाहिँ हामी सोलेमा भन्छ क्या कि वाबु कि सोलेमा हो?
सोलेमा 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 सोले वाबु भन्छ सोलेमा, अँ एउटै एउटै
वाबु र सोलेमा के फरक छ हो?
साँच्चीकैको सुन्थ्यो,
वाबु र सोलेमा एउटै।
अनि वाबु भने पनि भयो, सोलेमा भने पनि भयो। त्यो चाहिँ
साँच्चीकैको
हारी
हजुर होइन, त्यो बनाएको सिमेन्टको, सब सिमेन्टेड गरेको छ।
साँच्चीकैको।
सुम्निमा पारवाङ यही नै हो हामी आउनु खोजेको ठाउँ पनि एकदमै राम्रो छ। तर सुम्निमाको एकपट्टिको कानको त्यो चाहिँ के भन्ने अब
ठाडो सुन
एजुकेटेड पर्सनहरूले चाहिँ निकालेर राखिदिनु भयो होला। लुर्के सुन रे, म भन्नु आउँदैन, मम्मीले परबाट लुर्के सुन भन्नु।
लुर्के सुन भन्छ, ठाडो सुन। बिचरा सुम्निमा पारभाङमा कति बाँधिएर
ए बिचरा मेरो फुल पनि मरिसक्यो।
चिन्डो त्यो दारी नै घिन लाग्दछ। गम्पु यो नुकपाली चाहिँ किन लगाइदिएको है? क्या चिन्डो, यो चिन्डोलाई नि हाम्रो ऊ धामीको भाषामा सोलीमा भन्छ, अनि वाबु भन्छ, चिन्डो भन्छ क्या यसलाई त।
पछाडिपट्टि केस पनि रहेछ, लामो केस रहेछ, बाँधेको रहेछ।
अँ केस लामो छ यी ल
आमामामा खाजा खायो अनि खाजा खाएर यहाँ फोहोर फालो। लु यस ओडाको 6 नम्बर ओडाको अध्यक्षज्यू मिलन चामलिङ राईज्यू, यहाँ यसरी फोहोर गर्नेहरूको लागि चाहिँ केही सूचना बोर्डहरू बनाएर टाँसिदिनु पऱ्यो, होइन भनेदेखि सातामा एकचोटि दुईचोटि अनुगमन टोली खटाइदिनु पऱ्यो अध्यक्षज्यू। यो त अति नै भयो, कम्ता फोहोर छैन। अनि हामीले अघि चाउचाउ खाएको टुक्राहरू हामीले आफ्नै ब्यागमा बोकेको छ, हामी लगेर फाल्छौँ। बियरको बोतल पनि यता छ है। यो खाएर फाल्नेको हो के भन्ने, अब अशिक्षितहरू भन्ने हो कि के भन्ने। यसरी फाल्न भएन है, यहाँ यसरी फाल्न भएन। यो अहिले लास्टमा हामी उठाएर तल लगेर फाल्छौँ, डस्टबिनतिर कति लगेर फाल्छौँ, यो चाहिँ गर्नु भएन। अनि अब हामी चाहिँ खाजा खानु लागेको, सुम्निमा पारभाङ चाहिँ पर छ, हामी यहाँ ओह्रालो खाजा खानु लागेको। अनि एकदमै जाडो छ नि त माथि, चिसो छ, अनि त्यो भएको हुनाले हामीले सानो आगो बालेको छ। अनि अब फ्यामिली टुर हो, आगो बाल्यो सानो टक्कसँगले, अनि खाजासाजा खान्छौँ मजाले बसेर मिलेर। ल बजु आउनु यतापट्टि, यहाँ आउनु, कोको यहाँ आउनु।
यहाँ दाना झिकेको हो।
अनि खाजाहरू तताएर खान्छौँ, आगोहरू बालियो होइन, रमाइलो हुन्छ यसरी बसेर खाँदाखेरि। दादा बस्नु न,
मान्छे रहेछ भने तर्सेर
कहाँ
उहाँ मोबाइल टेक्छ हौ फेरि।
बस्नु बस्नु। ल आगो चाहिँ गजब काइदा छ। हामीले त टुथपिक भन्छ होइन, के अरे टुथपिन पनि ल्याएको छ घोचेर खानुको लागि।
टुथपिन। आमा म त चाहिँदैन काहीँ। उसलाई दिनु,
अनि खै मम्मी खाजाहरू
यो काजी मानेलाई देऊ।
निन्द लागेको छ नि, मैले बेलाको पकाउनु
बस्नु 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 हुन्छ अलिकति बस्नु, उता उता उता
चिसो लाग्छ हौ। आलु पनि यहाँ हाल आदि। ल
उता उता पोल्नु पर्छ।
ठिक लाग्यो। सिन्कामा घोचेर एउटा लामो सिन्कामा भात सजिलो हुन्छ नि।
छानी छानी खानु पाइन्छ है यहाँ त।
यहाँ काजीको पछाडि छ त्यति सानो काजीको पछाडि त्यति
यो निकाल तिमीलाई खाऊ न
जता खाँदा नि हुन्छ, जता खाँदा हुन्छ हौ।
होइन
के भन्छ भरे के भन्छ किन
हो
हुन्छ त्यता खानु।
चटनी अल्छी हुन्छ क्या।
त्यो आइसिकी खाऊ। मलाई त मेरो लागि
लामो पनि भात आउँदा खै उता दिन त भात आउँथ्यो। यता यता यो दावा, यो यो दावा अँ
कुन बाटो यो यति लामो रहेछ नानी।
मलाई दिनु, मलाई
काइला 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 काइला
एकाजीराम
यो टुप्पी जताले खाए पनि भयो क्या, खानु परेन।
सोच त बज्या बजी
यो पो जान्ने रहेछ त खै खै।
अघि त्यसो गरेर भनेको मम्मीले पनि होइन मम्मी कुरो बुझेन तिमीहरूले। सानो चोट एक छोडिदिएको
यस्तो बनाएर ल्याउनु पर्थ्यो रहेछ नि त तिखो एउटा।
घरबाट है उको छाताको। ल आजको हाम्रो फ्यामिली टुर चाहिँ रमाइलो छ।
आमा
हामी चाहिँ अब जहाँ रक्सीहरू केही पनि खाँदैन।
सिन्का कहाँ यो हाम्रो सेकुवा हो,
अनि घरबाट हामीले चाहिँ तरकारीहरू यसरी फ्राई गरेर ल्याएको थियो, अनि डिउहरू यता पेप्सीहरू छ।
टिका गयो।
यसरी अब पोलेर पनि सेकुवा बनाइँदैछ। सेकुवा भन्ने के भन्ने बेला जे भने त्यही हो। अनि एउटा म खाइदिउँ,
छोइला भन्नु नआउनु।
खाऊ न।
अनि
भयो यता।
पोल पोल अझै पोल पोल
छ्यामा टिका दिनु न, मेरो टिका गयो।
उता राख।
पोल त्यो टिका छ नानी।
यसैलाई
यी गम छैन।
अनि मैले लगाएको दिनु म चाहिँ
अँ तिमीले निहार खाँदैन नि त
हो।
टिका नलाउँदा के हुँदैन, दसैँ हो र टिकै।
होइन।
सिङ्गा जानु, सिङ्गाले उपर सिङ्गा काजी सिङ्गा छ पर ठुलो भात आउँछ अरे।
यो
मम्मीलाई कस्तो लाग्यो मम्मी आज कस्तो लाग्यो रुल्दाखेरि?
रमाइलो लाग्यो।
मामा र मामा बुनुहरूलाई
आमा हौ
म त मासु भन्ने
कस्तो लाग्यो मामा?
ठिकै।
रमाइलो एकदमै इन्जोय।
कोकुलाई?
म त एकदम मन पर्यो आउनु यहाँ, कति मन परेछ आज तिमीले मेरो इच्छा पुरा गरिदिस् नानी। घरबार पनि देखिन्छ यो गेमपोल है
यसरी फ्यामिली टुर हिँड्दा पनि मजा छुट्टै हुन्छ क्या।
छ त नि आज खुसी
तपाईँहरू भेटघाट हुँदाखेरि, आफन्तहरू हुँदाखेरि चाहिँ यसरी फ्यामिली टुर घुम्नुभयो भनेदेखि यस्तो गरेर रमाइलो हुन्छ, राम्रो हुन्छ, एउटा यो अविस्मरणीय क्षण पनि हुन्छ है।
बजिनीले ठेकेर
सानो बिर्को लाउ एकजना।
ल हामीले खाजा खाइसक्यौँ। अनि ए वरिपरि चाहिँ सबै फोहोर फालेको छ कि मामाले यसरी टिप्दै हुनुहुन्छ क्या, यसलाई कस्तै फालेको छ। अब हामीले पनि खाइसकेर यो प्लास्टिक छ एउटा, हामी पनि यो प्लास्टिक चाहिँ लगेर जान्छौँ घरतिर लगेर जान्छौँ होइन, तलतिर लगेर फाल्छौँ। अनि तपाईँहरू पनि आउँदै हुन्छ भनेदेखि यस्तो ठाउँमा प्लास्टिकहरू नफालिदिनु होला, डम्पिङ साइडतिर लगेर फालिदिनु होला भन्न चाहन्छु। यस्तो गर्दा चाहिँ वातावरण एकदम राम्रो हुँदैन क्या। अहिले फोटो खिच्दाखेरि पनि हामीले माथि फोटो खिच्दाखेरि प्लास्टिक आएर प्लास्टिक छरेर फोटो खिचेको, प्लास्टिक फालेर फोटो खिचेको क्या। अनि यहाँबाट चाहिँ ऊ तल चियाहरू रोपेको छ। अनि त्यहाँ चाहिँ चियामा पानी लानुको लागि चाहिँ एउटा पोखरी पनि बनाएको रहेछ। म जुम गर्दै आउँछु ल। यहाँ चाहिँ पोखरी पनि बनाएको छ। अनि वरिपरि चाहिँ सबै चियाहरू रोपेको छ क्या। अब चाहिँ
यहाँ बस्न, यहाँ बस्।
अब हामी यहाँबाट झर्दैछौँ, साँझ पर्न लागेको छ। तर आजको ट्रिप चाहिँ बहुतै यादगार र एकदमै रमाइलो भयो, किनभने फ्यामिलीसँगको ट्रिप थियो। एकदम रमाइलो यादगार रह्यो यो ट्रिप चाहिँ। अनि हाम्रो बज्यूहरू, मम्मी, बहिनी, छ्यामा अगाडि जाँदै हुनुहुन्छ, मामा र म चाहिँ पछाडि पछाडि आइरहेछौँ। कहाँ पुग्नु भयो त? तल पुगिसक्नु भएछ। हेलो, फेरि बुनु बुनु ल माथि छ सुम्निमा पारभाङ चाहिँ। हामी चाहिँ तल झरेर चिया बगानहरू अवलोकन गर्दैछौँ। चियाहरू त पलाएको रहेछ, तर वस्तुहरूले टेकेर किल्चेर हतुरा पनि हैरान बनाएको रहेछ। यहाँ नजिकै चाहिँ चियामा हाल्ने, अनि यहाँ नजिकै चाहिँ एउटा पोखरी बनाएको छ पानी चियामा हाल्नुको लागि भनेर। यहाँनिर ऊ पर खोला छ, त्यो खोलाबाट पाइप लिएर चाहिँ बनाएको रहेछ। अनि पानी त छैन त सखा। अनि मामा यहाँको पानी नि कसरी चियामा हाल्नु घाउँदै कि पाइपबाट तानेर? ठिकै रहेछ पोखरीहरू यहाँ चाहिँ बनाएको रहेछ, तर यो सबै वस्तु पसिहाल्छ, त्यो भएको हुनाले यसलाई बन्द गर्नु चाहिँ जरुरत छ। ओ पारी पनि मान्छे गएर बस्दो रहेछ, त्यहाँ पनि खाएर फोहोरै फोहोर छ हौ, त्यहाँ पनि पुरै फोहोरै फोहोर छ हो। हामी चाहिँ हिँड्दा हिँड्दै बिहान पनि अलिक ढिलै हिँडेको, त्यो भएर पनि आकाशमा त जुनै पलाइसक्यो है। जुन पलाएर उतापट्टि भन्दा पनि यतापट्टि चाहिँ चियाहरू निकै पलाएको छ है, ठुल्ठुलो भइसकेछ।
यता त अग्लो पनि छ नि त, ठुलै रोपेको रहेछ।
ठुल्ठुलो भइसकेछ है, ठुलो रुपियाँ। यो के चिया हो?
3 5 0 1। लिनु मेरो एउटा भिडियो यहाँ।
एकछिन, यहाँ चाहिँ चिया बगाने जस्तो रहेछ। ल
चिया बगान हुँदाखेरि तपाईँहरू बुकी फुल भन्दै नहाँस्नु होला, चियै छ यहाँ हेर्नुहोस्, यी मात्र यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चियै हो।
चिया छ नि,
यहाँ हेर्नुहोस्,
झकास छ चिया।
यति राम्रो जवान छ। यहाँ हेर्नुहोस्, हाम्रो पनि चिया बगान छ। यता हेर्नुहोस्,
ल हेर्दा हेर्दै हाम्रो जुनलाई छेकिसक्यो कुहिरोले। माथि छ सुम्निमा पारभाङ चाहिँ, ओह धेरै माथि छ।
धेरै माथि रह्यो, हामीले छोडेर आइसक्यौँ।
बज्यूहरू अनि छ्यामाहरू चाहिँ हिँड्दै हुनुहुन्छ। साँझ परिसक्यो, कुहिरो लागेर बर्बाद छ एकछिन नै।